पनि है,
सेतो च्याउ।
त्यो पनि खानु मिल्छ।
कालुङ्गे यो कसरी चिन्नुहुन्छ?
यस्तै हुन्छ एकछिनमा।
यो कालो हुन्छ यस्तै टिप्को चिप्लो हुन्छ, यो चिप्लो।
ए यो भएको चाहिँ खानु भयो।
हजुर यता ए
बिहान च्याउ खोजेको हिजो यहाँबाट कति 5 किलो 6 किलो पनि झिकेर लगेर
एकै ठाउँबाट।
त्यो किनारै छ नि।
ए
त्यो बेला भनेको एक ठाउँमा भेट्यो भने प्रायः जस्तो टन्नै भेटिन्छ क्या, एक ठाउँ खोज्नुमै भेटिन्छ क्या।
यो चाहिँ हाम्रो के अरे ए कुन चारकोसे झाडी नै हो यो?
चार झार्ने हो, च्याउ खोज्ने हुन्छ।
चारकोसे झाडी। तपाईँ पनि च्याउ खोज्न आउनुभयो है? ए एक्लै
दुईजनाको हो, एकजना दाइ चाहिँ निस्किनु भएको छैन र खोज्दै हुन्छ कि हुन्छ भने चाहिँ
कता खोज्दै हुनुहुन्छ होला? ए त्यसपछि च्याउहरू पाउँछ?
पाइन्छ च्याउ त। त्यति बेला मान्छेहरूले प्रायः जसो खोज्ने नै हो कि तरकारी।
हजुर
अब यति बेला काम पनि खास हुँदैन, अनि मान्छेहरू आउँछ, खोज्छ, लान्छ।
हजुर। ए सबै आउँदै यतै खोज्दै है
बिहान दिउँसो बेलुकै आउँछ मान्छेहरू प्रायः।
यहाँ? ए
त्यति बेला फेरि च्याउ पनि मजाले भेटिन्छ क्या, अनि भेटेपछि खोज्नु पनि रमाइलो हुन्छ।
ए बिहानखेरि चाहिँ? ए यो पनि च्याउ टिपेकै हो यो ठाउँ?
च्याउ टिपेको
ए त्यसो हामी अब अहिले च्याउ भएको ठाउँमा यता अन्त पनि खोज्न त भेटिन्छ होला है?
भेटिन्छ। तर अब अहिले चाहिँ अब वरिपरि चाहिँ मान्छेले अब खोजिसक्यो भनौँ न प्रायः।
हजुर। ए खोजिसक्यो मान्छेले।
अब छुटेको चाहिँ भेट्यो भने भेट्यो, अनि कि त अब भरे बेलुकातिर आयो भने भेटिन्छ फेरि एक्लै।
हजुर फेरि पलाउँछ। तपाईँले चाहिँ कति जति भेला पार्नुभयो?
मैले हामी दुईजनाले भेला गरेको थियौँ, यहाँ 1 किलो जति होला, अर्को प्लास्टिकमा 2 किलो जति भेटेको थियौँ, किलो 4 किलो जति लगभग।
हजुर। ए 3-4 किलो जति भेट्यो। त्यो आफूले घरमै खानु कि बिक्री पनि गर्नु?
होइन, आफूले खाने हो।
ए आफूले खानुलाई। ए बोलाउँ, तपाईँको दाइ कता हुनुहुन्छ? यता त हात्ती पनि आउँछ नि है यो जङ्गल त?
त्यो पनि अहिले चाहिँ त्यति आएको छैन, पहिले चाहिँ कुनै कुनै समय आउँछ।
हजुर कुनै कुनै समय आइपुग्छ नि। यो रुखहरू हावाले लडाएको।
हावाले हावा परबाट
ल यसो परेको आउँदै हुन्छ। बाटो छ नि। जङ्गल पनि त विशाल छ नि त यो त नि।
बहुत कडा छ
हजुर यो त त्यो बेलबारीसम्मको जङ्गल यही होइन?
यो। पर फुलबारीतिर लगभग झन्डै पुग्छ होला हौ।
पुग्छ है।
पर एउटा बक्रा खोला भन्ने आउँछ, त्यो सिधै गयो भने
उहाँहरू पनि च्याउै खोजेर आउनुभएको। च्याउ कति भेट्नुभयो?
अलिअलि भेट्यो।
हेरौँ न, हुन्छ होइन? हेरौँ न। ए एक यो कुन च्याउ? कालुङ्गे च्याउ। एउटा निकालेर हेर्छु ल। ला चुट्यो।
कालुङ्गे यो कसरी चिन्नुहुन्छ?
यस्तै हुन्छ एकछिनमा।
यो कालो हुन्छ यस्तै टिप्प चिप्लो हुन्छ, यो चाहिँ चिप्लो हुन्छ।
ए यो भएको चाहिँ खानुभयो। ए यो चाहिँ चिप्लो।
ठिक हुन्छ।
ए यो चाहिँ खानुभयो। कस्तो चाहिँ खान मिल्दैन भनेको?
अर्को खानु मिलाएको रातो रातो खालको।
अर्को रातो रातो हुन्छ त्यो चाहिँ खानु भएन। त्यो खाइयो भने चाहिँ चिल्लो हुन्छ है।
खाने च्याउ चाहिँ चिल्लो हुन्छ कि,
चिल्लो चिल्लो।
ए भनेपछि कति कति घन्टा खोज्नुभयो नि?
चिप्लो चिप्लो हुन्छ।
हामीले यो 8, 8:30 बजी होला है, कति बजी?
कति बेला आउनुभएको थियो? 8 बजे। कहाँबाट आउनुभएको? पछिबाट। यसो फुर्सदको समय तरकारी भेला गरिहालौँ अर्ग्यानिक होइन।
अर्ग्यानिक पनि फेरि नकिनी खायो भने त फेरि
टाइम चाहिँ कहिले?
हजुर
विषादी नै।
4:30 बजी हिँडेको, 8 बजी 3:30 होला।
4:30 बजे आउनुभएको थियो। ए यसमा यति है। यहाँ पनि ए यहाँ पनि टन्न फेला पार्नुभएछ नि त।
त्यहाँ पनि
ए यो के घरको लागि कि बिक्रीको लागि?
दुइटै घरकै लागि
घरकै लागि। चट्ट लाने मजाले तरकारी बनाउने खाने
बनाउने राख्दा पनि भयो भोलिसम्मलाई
भोलिसम्मलाई। ए बिग्रिँदैन। ए हस्, अल्मल्यायौँ हामीले है।
आउने ठिक छ, भाइ पनि छ।
ए आउँदै हुनुहुन्छ? ए हस् ल।
पर्तिर एउटा दाइ देख्नु होइन, यता साइडतिर एकजना चाहिँ चस्मा लाउने
एकजना दुईजना यहाँ छेउतिर, यहाँ चाहिँ दुईजना चस्मा लगाउँदा देखिनँ, साह्रो भएन।
ए ल बाई बाई, राम्रो जानुहोस् ल।
ए हुन्छ, हस् हस्।
हेरौँ न पनि त्यो ठुलो जङ्गल छ र मान्छे नयाँ नयाँ मान्छे त हराइहाल्छ कि।
हो नि। ए त्यो अर्को दाइ नयाँ हुनुहुन्छ प्रायः। ए उहाँको घर कता?
हाम्रो एकै ठाउँतिर हो,
हेरै पनि उहाँ चाहिँ यता जङ्गलतिर छिर्नु भएको छैन। हामी अझै खोज्छौँ च्याउ,
अलिअलि भेटेसम्म
खोजौँ होइन एकछिन। जुका आउँछ कि आउँदैन त?
यता खासै अलिअलि चाहिँ पाइन्छ होला, अहिले चाहिँ छैन, तर चाहिँ
अलिअलि चाहिँ नि। ए अनि मान्छे त हिँड्दा हिँड्दा गएर मूलबाटै यसो भइसकेको जङ्गल छ। ए
नखाने च्याउहरू चाहिँ प्रायः नछुनु पनि
हजुर, विषालु हुन्छ है।
20 लाख हातमा
ए म त जङ्गल च्याउ त सबै देख्दै डर लागिहाल्छ।
मान्छेले खोज्नु सक्यो जस्तो छ।
टिपिसक्यो है। ए अनि बक्काइ त बाटै रहेछ नि त यहाँ त। फेला परेन है। अब भेटिन्छ जस्तो छैन।
यस्तो छ नि त, छिप्पिएर गएछ त।
ए ए बिग्रेछ नि यस्तो।
अलिक छिप्पी गएको हो,
छिप्यो है यो चाहिँ।
यसरी नै भेटिन्छ कि अझै वरिपरि एक ठाउँ भेट्यो भने त्यही यति हेरौँ न, तपाईँ यहाँ छैन होइन, ऊ भित्रभित्र यता यता
हजुर। ए सबै यता, ए सबै छ नि त, सब छिपेको छ नि।
यता यता लगभग एक ठाउँ भेट्यो भने एक छाक चाहिँ भेटिन्छ कि मजाले।
एक भेटिन्छ है। तर छिपिएछ होइन?
लगभग
ए यता पनि सबै छिपिएछ नि त।
हिजोतिर चाहिँ भेटिएको भए चाहिँ राम्रै हुन्छ।
हजुर यता झर्नु भएन होला हौ उहाँ। ओ कहाँ कुरा? हजुर
यता त्यता जाँदै अब बाटोतिर निस्किनुपर्छ होला।
अँ हुन्छ। हामी पनि निकै भित्र पो आयौँ त नि आउँदा।
ठिक्क ठिक्क हुन्छ कि
यतिको चाहिँ
बहुत स्वादिष्ट हुन्छ यो चाहिँ।
यो चाहिँ
यो खाएपछि प्रायः जङ्गलमा च्याउ उम्रिन थालेपछि मान्छेहरू मासु किनेर खाँदैन कि।
त्यति स्वादिलो है। तपाईँ पनि दैनिक आउनुहुन्छ?
है म यता त फर्स्ट टाइम आएको,
ए फर्स्ट टाइम आउनुभएको है यता चाहिँ?
भेटिँदैन होला भनिरहेको थिएँ र पनि भेटियो अलिअलि त।
यस यत्तिकै आइ भएन।
यस्तो मसिनो लागि झरी च्याउ भन्छ कि, त्यो पनि यस्तै यस्तै हुन्छ, दुई तिन खालको हुन्छ, एउटै खालको।
झरी च्याउ।
एउटा एक्लै च्याउ हुन्छ, त्यो चाहिँ यत्रो हुन्छ।
ए अँ हजुर
झरी च्याउ भनेको अलिक मसिनो हुन्छ, ग्रुपै पाइन्छ।
अँ
त्यो झरियारे त्यो बगाले हुन्छ क्या ग्रुपको।
हजुर। ए बगाले चाहिँ ग्रुपमा। अँ हजुर।
झरी च्याउ चाहिँ यस्तै मसिनो हुन्छ, त्यो पनि ग्रुपमा ग्रुप पनि हुन्छ।
यो पनि मिठो हुन्छ?
मिठो हुन्छ, सेम यस्तै यस्तै हुन्छ सबै।
हजुर
अब आजलाई चाहिँ पुग्यो तरकारी।
पुग्यो है। ल
अर्को एक खालको चाहिँ हुन्छ यत्रो
यो पनि है।
सेतो च्याउ।
त्यो पनि खानु मिल्छ।